संसारमा सबैभन्दा धेरै घाँडो शब्द चाहिँ मलाई बुहारी नै लाग्यो क्या। यो बुहारी भन्ने व्यक्तिदेखि, यो बुहारी भन्ने चिजदेखि चाहिँ कोही पनि खुसी र सन्तुष्टि हुँदैन रहेछन् क्या। बुहारीबाट खुसी चाहिँ कोही नहुँदो रहेछ। हिजो छोरीदेखि हर कोही खुसी हुन्थे, छोरी रिसाए पनि खुसी, छोरी बाजे पनि खुसी, छोरीले जेसुकै भने पनि खुसी। तर आज त्यही छोरी घर मात्रै परिवर्तन भएको, सम्बन्धहरू पनि त्यही हुन्, प्राय थोरै परिवर्तन भए होलान् सम्बन्धहरू, तर त्यही छोरी बुहारी भएपछि सबै त्यो बुहारीबाट रुष्ट हुँदा रहेछन्। बुहारीले जति नै गर्नु, त्यो परिवारको खुट्टा धोएर पानी नै खानु, दिनरात तिनीहरूलाई चाहिँ अगरबत्ती आरती गर्नु, तर पनि तपाईँबाट सन्तुष्टि कहिले हुँदैनन् क्या। बुहारीबाट सन्तुष्टि कोही हुँदैनन्। किन? आखिर बुहारीमा के भएको छ र त्यस्तो? छोरीले बरु मरिहत्ते गर्दैन, बुहारीले त्यति धेरै मरिहत्ते गर्छिन्। आफ्नो बनाउनलाई उनले आधी जिन्दगी नै त्यहीँनेरि आफ्नो टाउकै त्यहीँ रेटे पनि त्यो परिवारले तैँले हाम्रो लागि टाउको रेटेको होस् भनेर भन्दैन। अझै त्यसमा पनि खोट निकाल्छ के, देखावटी गर्छ यसले, देखाउनको लागि, दुनियाँलाई देखाउनको लागि यसले यो नाटक गरेकी हो भनेर भन्छन् क्या। हाम्रो लागि यसले गरेको हो, यो हाम्रो हो भन्ने सम्बन्ध बुहारीमा कहिले पनि लाउँदैनन्, बुझ्नुभयो? त्यही भएर बुहारी भन्ने शब्दप्रति कहिलेकाहीँ एकदम धेरै पीडा लाग्छ क्या महोदय।